शरीरको मसल्सहरू भन्छ, यसलाई शरीर विज्ञान भन्छ। यसलाई हामीले चाहिँ कसरी यसलाई चाहिँ क्रियाशील बनाउने, कसरी यसलाई ऊर्जाशील बनाउने, एउटा उमेर अनुसारको चाहिँ शरीरलाई कसरी आफ्नो चाहिँ कन्ट्रोलमा राख्ने र शरीर र दैनिकीसँग कसरी तालमेल बनाउने भन्ने अत्यन्तै महत्त्वपूर्ण चाहिँ विषयवस्तु। शरीरलाई हामीले जति यसलाई चाहिँ प्रयोग गर्छौँ त्यति नै चाहिँ फुर्तिलो हुन्छ भन्ने एउटा चाहिँ तथ्य हुन्छ। त्यस कारण हाम्रो यो शरीर, मांसपेशी, नसा, यसको तपाईँको चाहिँ हाम्रो चाहिँ अस्थिपञ्जर भनौँ न हड्डी, सबैको तालमेललाई संयोजन गर्नु जरुरी छ। त्यस कारणले गर्दा हाम्रो शरीरले कति क्यालोरी बर्न गर्छ दैनिक रूपमा र हामीले कति क्यालोरी लिने र हाम्रो काम प्रवृत्ति अनुसारको चाहिँ म्यानेजमेन्ट हामीले कतिको गर्ने भन्ने विषयवस्तु रहन्छ। र हामी आम पब्लिकलाई के थाहा हुन्छ भने हामी कति खट्छौँ, हामीले चाहिँ खटेको क्यालोरी कतिको चाहिँ अर्न गर्छौँ भन्ने कुराहरू वास्तवमा हामीलाई चाहिँ थाहा हुँदैन। हामी सामान्य चाहिँ बिहान खाजा खान्छौँ, बिहान भात खान्छौँ, कसै कसैले चाहिँ नास्ता खाला दिउँसो न भात खान्छ, धेरैले त बिहान भात बेलुका भात खान्छ। हामी पनि वास्तवमा त्यही छौँ। तर हाम्रो मनोविज्ञानमा के छ भने शरीरले त्यो आफै कुरा गेन गर्छ भन्ने कुरा छ, तर त्यो न्यूनतम आधारमा चाहिँ शरीरले त्यो कुरा गेन गर्छ। तर त्यो नगरिरहँदाखेरि त्यसलाई सप्लिमेन्टको माध्यमबाट हामीले त्यो पूर्ति गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अझ यो एक्सर्साइज गर्ने, दैनिक क्रियाकलाप गर्ने, बढीभन्दा बढी चाहिँ क्यालोरी बर्न गर्ने मान्छेहरूले वास्तवमा चाहिँ सप्लिमेन्ट दिनु जरुरी छ। र त्यसमा पनि म के थप्न चाहन्छु भने आफू खुसीले आफ्नो अनुमानको भरमा सप्लिमेन्ट लिनु हुँदैन, यो चाहिँ प्रतिपादक हुनुपर्छ। त्यसमा चाहिँ नि योसँग लागेको जस्तो कि भनौँ अब हाम्रो उत्तम भाइहरू हुनुहुन्छ, उहाँहरू यो खेलसँग सम्बन्धित व्यक्तिहरू, उहाँलाई जानकारी छ। अर्को कुरो डक्टरको परामर्शले चाहिँ गर्नुभयो भने या त्योसँग विज्ञ साथीहरूसँग समन्वय गर्नुभयो भने उनले तपाईँलाई सही मात्रामा कति क्यालोरी खाने, कुन किसिमको चाहिँ नि तपाईँको सप्लिमेन्ट लिने भन्ने कुराको चाहिँ उचित जानकारी हुनसक्छ। त्यस कारणले गर्दा यो शरीर विज्ञानसँग सम्बन्धित कुरा, एक्सर्साइजसँग सम्बन्धित कुरा, शरीरलाई कति आवश्यकता पर्छ भन्ने सम्बन्धित कुरा एउटा औपचारिक रूपमै कसै कसैले खोजेको छ, तर औपचारिक रूपमै बजारमा ल म यो कुराको पूर्ति गर्छु, यो कुरामा म चाहिँ सहयोग गर्छु, यो एउटा बिजनेस पनि हो, सेवा पनि हो। यो खेलसँग लाग्ने साथीहरूसँग, यो सप्लिमेन्ट आवश्यक व्यक्तिहरूसँग होइन, कति चाहिँ हाम्रो समाजमा कति एकदम अनावश्यक मोटो चाहिँ व्यक्तिहरू छ, कोही अनावश्यक पातलो व्यक्तिहरू छ, त्यसलाई चाहिँ नि यो सप्लिमेन्टको माध्यमबाट र के दैनिक तपाईँको चाहिँ आधी घन्टा एक घन्टा चाहिँ नि हामीले चाहिँ वर्कआउट गर्ने हो भने त्यसले उसको शरीरलाई चाहिँ नि आवश्यक मात्रामा चाहिँ तन्दुरुस्ती दिन सकिन्छ, उसको मसल्सलाई गेन गर्न सकिन्छ, क्यालोरी बर्न गर्न सकिन्छ, या उसको चाहिँ फ्याटलाई बर्न गर्न सकिन्छ। योसँग सम्बन्धित भएर चाहिँ नि हाम्रो उत्तम भाइ लामो समयदेखि यो चाहिँ नि तपाईँको चाहिँ नि यो फिटनेससँग सम्बन्धित हुनुहुन्छ। उहाँले चाहिँ 2076को मिस्टर धरान पनि हुनुहुन्छ। उहाँले आफ्नो इनिसिएसनमा आफ्नो चाहिँ नि क्यारियर सँगसँगै आफ्नो यो चाहिँ क्षेत्रमा उनले चाहिँ यो योगदान गर्नुभएको छ। हामी कति कुरा चाहिँ नि केही कुरा प्राप्त गर्न खोज्छौँ तर त्यो चिज पाइरहेको हुँदैन। भनौँ न, हामीले यो सप्लिमेन्ट कसैले चाहिँ लिन चाहिरहेको होला, तर विश्वासिलो तपाईँको चाहिँ एजेन्ट या त विक्रेता नपाइरहेको हुनसक्छ। या त हामीले केही कुरा चाहिँ मैले कुनै कुरा लुगा लगाउन चाहिरहेको हुन्छु तर त्यो लुगा मैले पाइरहेको हुँदैन। त्यस्तै होइन, मैले कुनै उद्योग धन्दा खोल्न चाहिरहेको हुन्छु, त्यो मेसिनेरी औजार चाहिरहेको हुन्छ, त्यो मेसिनेरी औजार चिज कहाँ बिक्री हुन्छ भन्ने नै थाहा हुँदैन। त्यसै गरी यो सप्लिमेन्टको चाहिँ एउटा आधिकारिक तपाईँको चाहिँ विक्रेताको रूपमा हाम्रो उत्तम भाइले चाहिँ यहाँ सुविधा दिनुभएको छ धरान नगरवासीहरूलाई। धरान नगरवासीको तर्फबाट, धरान उपमहानगरपालिकाको तर्फबाट म उत्तम भाइलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ धेरै चल्यो भने उहाँको चाहिँ केही पैसा नाफा होला, तर त्योभन्दा पनि ठुलो कुरा आफ्नो चाहिँ पेसासँग, आफ्नो क्यारियरसँग जोडिएको चाहिँ विषयवस्तुमा उहाँ लाग्नु भएको छ। हाम्रो धरानमा समाजमा थुप्रै हुनुहुन्छ आफ्नो क्यारियरसँग जोडिएको चाहिँ कुराहरूको चाहिँ उत्पादन भनौँ या त तपाईँको चाहिँ डेलिभर गर्ने कुराहरू भनौँ, त्यो कुराहरूमा चाहिँ हाम्रो साथीहरूले चाहिँ चुकिरहेको अवस्थामा उत्तम भाइले आफ्नो क्यारियरसँग, आफ्नो पेसा व्यवसायसँग सम्बन्धित भएर यो न्युट्री हब धरान खोल्नु भएको छ। म उत्तम भाइलाई उहाँको परिवारलाई धन्यवाद दिन चाहन्छु र सबै नगरवासीहरूलाई एकपल्ट आएर यसमा बुझ्नको लागि, बुझेर आफूलाई के आवश्यकता पर्छ, कुन सप्लिमेन्ट आवश्यकता पर्छ, त्यसलाई चाहिँ एकपल्ट डक्टरसँग पनि समन्वय गरेर, उत्तम भाइसँग समन्वय गरेर लिनुभयो भने।
आकर्षक शरीर हामीले निर्माण गर्न सक्छौँ। सबैलाई लाग्दो आकर्षक शरीर कसरी बनाउने भने त्यसलाई कल्पनाले मात्रै आकर्षक शरीर बनाउन सकिँदैन। त्यसमा डाइट प्लस एक्सर्साइज पनि गर्नु जरुरी छ। त्यसमा सप्लिमेन्ट अति आवश्यक हो। सप्लिमेन्ट भनेको चाहिँ नापेर कति खाने हो, कस्तो शरीरको व्यक्तिले कति वर्कआउट गर्ने व्यक्तिले कति लिने हो भन्ने कुरा पनि त्यसले हुन्छ। किनकि यो चाहिँ साइन्टिफिक हो, विज्ञान सम्मत हो। यो चाहिँ डक्टरको चाहिँ परामर्श र यसको जानकार व्यक्तिको चाहिँ परामर्श खाने। हामी खाना खान्छौँ, भात खान्छौँ, अरू खान्छौँ, त्यो खानाबाट कति आवश्यक मात्रामा सप्लिमेन्ट प्राप्त हुन्छ भन्ने ज्ञान नहुन सक्छ। त्यस कारण यो चाहिँ नापेर जाँचेर खाने भएको हुनाले म खाने व्यक्तिहरूलाई पनि त्यो अनुसार आफूलाई जानकार भएर यसको सेवन गर्न म आग्रह गर्न चाहन्छु।